डाक्टर साहब, पहिचानवादी मोर्चाका संयोजक प्राध्यापक डाक्टर महेन्द्र लाहोटी, किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम एकदिन, हाम्रो सरू बहिनी सहित साथीहरू, पत्रकार बन्धुहरू, म थोरै नै कुरा राख्छु। मलाई आज मात्रै टेलिफोन आयो। म के लेखिरहेको थिएँ भने पहिचानको बहिरङ्ग बयान भनेर लेख्दै थिएँ। म भर्खरै इलामबाट फर्केर आएको, निर्वाचनकै सिलसिलामा गएको थिएँ। त्यहाँबाट आएपछि केही अनुभूतिहरू, जमिनको अनुभूति र पहिचान के हो भन्ने बारेमा एउटा बहिरङ्ग बयान नै भएको छैन, त्यसको अन्तरङ्ग बयान त फेरि लेख्दै गरौँला भनेर बहिरङ्ग बयान लेख्दा लेख्दै डाक्टर साहबको फोन आयो। डाक्टर साहबको फोन आइसकेपछि एउटा यो सशरीर उपस्थित भएर चाहिँ ऐक्यबद्धता जनाउनु चाहिँ राम्रो कुरा हो। यो लेख्न त धेरैले लेखिसके पहिचानका कुराहरू, पहिचान पक्षधर, पहिचानवादी जो पनि। अस्ति इलाममा जाँदाखेरि गैर पहिचानवादी त कोही पो थिएन, सबै पहिचानवादी। बाफ्रे बाफ्रे, छुइ नसक्नु पहिचानवादी। हाम्रो त डकेन्द्र सिंह थेगी मात्रै पहिचानवादी होला भनेको त नसक्नुका पहिचानवादीहरू निस्के। गर्दा गर्दै दक्षिणपन्थी, घोर दक्षिणपन्थीहरू पनि, धर्मनिरपेक्षता विरोधीहरू, हिन्दू धर्म सापेक्ष र राजतन्त्रका पक्षधरहरू पनि त्यही पहिचानवादीहरू। अब यो पहिचानको यस्तो गलत अर्थ लगाएपछि मैले नै लेख्नुपर्छ भनेर मैले ठ्याक्कै एक प्याराग्राफ मात्रै लेखिसकेको थिएँ, पहिचानको बहिरङ्ग बयान भन्ने। डाक्टर साहबको फोन आइहाल्यो, म कुदिहालेँ। यो एउटा तर्क के छ भनेदेखि लेख्ने मात्रै, पढ्ने मात्रै गर्ने होइन, सँगसँगै अभ्यास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। म लिम्बुवानको आन्दोलनमा लाग्दाखेरि पनि जुलुसहरूमा पनि हिँड्नुपर्छ, लेख्नु पनि पर्छ, पढ्नु पनि पर्छ, जनतालाई सम्झाउनु पनि पर्छ भन्ने दृष्टिकोणमा थिएँ। नत्र रातो मुला जस्तो हुन्छ बाहिर। तपाईँहरूले देख्नुभएको होला रातो मुला, मुला रातो हुन्छ बाहिर, काट्दा भित्र सेतो हुन्छ। त्यो बेकारको रातो मुला हो। रातो मुला भनेको गाजर जस्तो हुनुपर्छ, काट्दा पनि हेर्दा पनि रातो, काट्दा पनि रातो हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीले कहिले पनि यो पहिचानको मुद्दालाई टु कलर्स, मैले भन्ने गरेको छु, टु कलर्सको रूपमा देखाउनु हुँदैन। बाहिर देखाएर मन्त्री खाने, श्रीमतीलाई चाहिँ के भनेदेखि सांसद बनाउने, सालीलाई के बनाउने, यो काम गर्नु हुँदैन। पहिचानलाई बेच्न पाइँदैन। यो पहिचान भनेको वाद हो, विचार हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, म आजै सक्ने थिएँ, आज सक्दिनँ होला, भोलिसम्ममा यसको विषयमा लेख्छु भन्ने लागेको छ। भोलिसम्ममा कुनै अखबारहरूमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। म खास गरिकन पत्रकारिताको माध्यमबाट पहिचानको पक्षधरता उकलिरहने गर्ने मान्छे हो। त्यसले गर्दाखेरि पहिचान एउटा वाद हो, अबको शताब्दीको एउटा वाद हो, विचार हो। हेर्नुहोस्, यसमा धेरै तर्क गर्न सकिन्छ, तर खगेन्द्रजीले समय अलिकति कम दिनुभएको हुनाले म धेरै तर्क अहिले गर्दिनँ, म लेखनीमा त्यो तर्कहरू गरौँ। त धेरै तर्कहरू गर्न सकिन्छ। यो विचार हो कि होइन, यो दर्शन हो कि होइन, यो राजनीतिकी हो कि होइन, वैचारिकी हो कि होइन। पहिचान भनेको यहाँ धेरै प्रश्नहरू तपाईँहरूलाई अन्यल हुन्छ। पहिचान भनेको जातीय कुरा हो कि भन्ने पनि छ। यो 1831 अगाडिको चाहिँ नि एलम्बरले हाफ प्यान्ट लगाएको फोटो राखेर राजा बनाउने हो कि भन्ने खालको पनि तपाईँहरूलाई पर्न सक्छ। त्यो होइन। यो आजको आर्थिक, सामाजिक, सांस्कृतिक सन्तुलन अनुसारको राज्य हो, यो आधुनिक राज्य हो। हेर्नुहोस्, पहिचान भनेको। तर त्यो ऐतिहासिक निरन्तरता हुनुपर्दछ। त्यो हिस्ट्री, इतिहास, पहिचान र अधिकार। अझ अन्तरङ्ग बयानमा त अधिकारका कुराहरू पनि आउँछन्, बहिरङ्ग बयानमा नामाकरणका कुराहरू आउलान्, त्यसका संरचनाका कुराहरू आउलान्, त्यसका सात सिमानाका कुराहरू आउलान्। तर अन्तरङ्ग बयानमा त्यसको अन्तर्वस्तु, भोलि हामीले त्यहाँ किराँत बनायौँ या लिम्बुवान बनायौँ या किराँत लिम्बुवान बनायौँ या अथवा के बनायौँ भने त्यसको अन्तरङ्ग चाहिँ के हुने भन्ने विषयमा पनि हामीहरूले आजैदेखि ख्याल गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो पहिचानवादी मोर्चाले जुन नाम राखेको छ, आखिरमा यो वादै हो, यो विचार नै हो। यसलाई मेरो अन्तर्हृदयदेखि नै ऐक्यबद्धता छ। पुरै गाजरी ऐक्यबद्धता, रातो मुला जस्तो होइन, बाहिर बाहिर भन्ने भित्रभित्र सेतो देखाउने होइन। टु कलर्स होइन यसमा, र वान कलर्सको चाहिँ नि मेरो ऊ हो। यो आधुनिक राज्यको परिकल्पना पनि हो। यो तपाईँहरूले सोच्नु होला, यसलाई साम्प्रदायिक किसिमको, लिम्बूहरूको, राईहरूको त सम्भवै छैन। त्यो आजको दुनियाँमा, आजको सामाजिक सन्तुलनमा, आजको सांस्कृतिक सन्तुलनमा।
त्यहाँ इसाईहरू पनि छन्, त्यहाँ बहाई पनि पुगेका छन्। अहिले तपाईँको हाम्रो 1 नम्बर प्रदेशमा बहाई धर्मावलम्बी त्यहाँ तपाईँहरू धेरै नसुन्नु भएको होला। त्यो चाहिँ के भनेदेखि दुबी र खनार साइडमा जानुभयो भने बहाई धर्मावलम्बी पनि भेट्नुहुन्छ। त्यहाँ हिन्दू मात्रै छैनन्, त्यहाँ मुस्लिम मात्रै छैनन्, त्यहाँ चाहिँ के भने किराँतहरू मात्रै छैनन्, त्यहाँ चाहिँ इसाईहरू मात्रै पनि छैनन्, त्यहाँ सिखहरू पनि छन्, धरानमा सिख धर्मावलम्बीहरू पनि छन्, जैन धर्मावलम्बीहरू पनि छन्। त्यसले गर्दाखेरि यो हाम्रो आजको सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक सन्तुलन अनुसारको पहिचानको पक्ष ओकल्ने, पहिचानको पक्षधरता गर्ने र त्यही अनुसारको नामाकरण गर्ने र त्यही अनुसारको अन्तर्वस्तु राख्ने आधुनिक राज्य हो। यो कुनै साम्प्रदायिक राज्य होइन। साम्प्रदायिक राज्य आजको दिनमा एक दिन पनि चल्नेवाला छैन। यो लिम्बूको राज्य पनि होइन, यो किराँतको पनि राज्य पनि होइन। तर उत्पीडित जातिहरूको, उत्पीडित वर्गहरूको पहिलो मुक्तिको शर्त, पहिलो प्रश्न हुन्छ र लिम्बुवानवासीहरूको मुक्तिको प्रश्न दोस्रो शर्त हुन्छ। यी दुई शर्तहरू पुरा गरेपछि यो पहिचानवाद चाहिँ के भनेदेखि स्थापित हुन्छ। यो पहिचानवादी मोर्चाले र डाक्टर साहबले त्यसै अनुरूपको सङ्गठनहरू निर्माण गर्नुहोला, त्यसै अनुरूपको मोर्चाहरू निर्माण गर्दै जानुहोला। त्यसमा हाम्रो ऐक्यबद्धता छ, हाललाई शुभकामना छ। यो कुरा स्थापित गर्नुभयो भने मेरो बधाई पनि हुनेछ। धन्यवाद।
धन्यवाद छ। अब यसपछि पूर्वमा हामी आन्दोलन गरिरहेका छौँ, सबैलाई थाहा नै छ। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको नाममा हामी आन्दोलित छौँ। त्यस संयुक्त मोर्चा सङ्घर्ष समितिको अध्यक्ष तथा किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम याक्तेन सर पनि हुनुहुन्छ। म उहाँलाई छोटो शुभकामना मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, नेतृत्वगण अनि पत्रकार साथीहरू र सहकर्मी योद्धा साथीहरू सबैलाई नमस्कार, सेवारो। सर्वप्रथम यो पहिचानवादी जुन एउटा मोर्चा बन्दैछ, यसको आज शिलान्यास भयो। यसलाई सफल र इमान्दार भूमिका निर्वाहको लागि चाहिँ म शुभकामना व्यक्त गर्दछु। र एउटा अहिले बजारमा चर्चा छ यो खुद्रा पसल थाप्ने भनेर। यो खुद्रा पसल थाप्ने तहमा मात्रै काम गर्न नसकोस्, त्योभन्दा ऐतिहासिक र सफल काम गर्न सकोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। सँगसँगै एक दुईटा कुराहरू प्रश्न पार्न चाहन्छु म। अहिले राजनीतिक रूपमा हामी जटिल मोडमा छौँ, विशेष गरेर प्रदेश नम्बर 1 को हकमा अहिले हामी र राज्यकै हकमा, समग्र देशको हकमा। त्यसको एउटा पक्षको विशेष गरेर पहिचान, सङ्घीयता, धर्मनिरपेक्षताको हकमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रिय पार्टीको रूपमा रहेको जनता समाजवादी पार्टी नेपाल भनेर थियो। तर जुन फुटिसकेपछि चाहिँ दुईवटा शक्ति बने, जनता समाजवादी पार्टी नेपाल अनि जनता समाजवादी पार्टी। र त्यो पक्षमा, दुईटै पक्षमा नेतृत्व पङ्क्तिले जुन भूमिका निर्वाह गर्नुभयो त्यसमा हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। र अब चाहिँ हामी उहाँहरूभन्दा अझ फरक तरिकाले यो पहिचानले बोकेका पहिचानसहितको विकास, पहिचानसहितको नामाकरण, पहिचानसहितको सङ्घीयता लगायतका मुख्य विषयहरूलाई यथार्थमा परिणत गर्नको लागि हामी यो फरक एउटा अभियानमा उभिन्छौँ भनेर जो उभिनु खोज्नुभयो र त्यो आज घोषणा हुने दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यो विशेष जसपा हिजो रहेका नजिकका साथीहरूको अभियान थियो, तर एउटा भ्रम के सिर्जना भयो भर्खरैसम्म भने चाहिँ यो चाहिँ प्रदेश नम्बर 1 को जो अहिले पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले आन्दोलन चलाइराखेको छ र त्यसकै विरुद्धमा त्यसलाई नै रिप्लेस गर्ने गरी स्थापना भएको हो कि भन्ने गरी भ्रम पनि झनै झनै सिर्जना भइसक्यो। त्यसैले त्यो कुरा होइन।
भन्ने कुरा म यहाँ प्रश्न पार्नको लागि उपस्थित हुनै पर्ने, यो शुभकामनाको माध्यम बनाएर आउनुपर्ने अवस्था भएर म त्यहाँ उपस्थित भएँ। र मलाई यो मोर्चाको संयोजकज्यूले फोन गर्नु हुँदाखेरि यसो हेरेँ, प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति धेरैवटा घटकहरूको साझा चाहिँ आन्दोलनको एउटा मोर्चा नै हो र त्यसभित्र हिजो जसपा नेपाल पनि थियो र आज पनि जसपा नेपाल त्यसको चाहिँ एउटा घटकको रूपमा छ। अब जसपा मात्रै पनि स्वाभाविक रूपमा त्यसमा हुन आउँछ, आउनु पर्दछ भन्ने हाम्रो दाबी छ र आउनुहुन्छ जहाँसम्म, किनभने त्यसमा रहनुहुने हाम्रा थुप्रै मित्रहरू, हाम्रो सहकर्मी सहयोद्धा साथीहरू हुनुहुन्छ र यो पहिचानवादी मोर्चा पनि अब त्यसको एउटा घटकको रूपमा आउनु पर्दछ र आउनुपर्छ र हामी सँगै यसरी यो तिनवटै पक्षसँग संयुक्त रूपमा अगाडि जाने पक्षमा चाहिँ हामी उभिन्छौँ भन्ने हामी विश्वस्तताका साथ चाहिँ यहाँ उभिएका छौँ। त्यसैले हामीले त्यो भ्रममा नरहिकन यो चाहिँ एउटा नयाँ अभियानलाई नेतृत्व गर्ने एउटा शक्तिको रूपमा आएको मात्रै हो भन्ने गरी बुझ्नुपर्छ भन्ने कुरालाई मैले यहाँ प्रश्न गर्न चाहन्छु। र यसरी गरिसके पछाडि चाहिँ अब हामी अबको दिनबाट, भोलिको दिनदेखि हिजो जसरी जसपाले नेतृत्व गरी नेपाल, जसपा नेपालले यो मुद्दालाई, कोशी नामाकरण खारेजीको मुद्दालाई, मुकुमलुङको नामाकरण पुनर्स्थापनाको लगायतका यो देशको चाहिँ पहिचान, सङ्घीयता, गणतन्त्र सहितका विषयहरूलाई चाहिँ स्थापना गर्नुपर्ने थियो। त्यसलाई यदि त्यसमा अपूर्णताहरू थियो भने अब यो मोर्चाले अझ सशक्त रूपमा आफ्नो क्षेत्रमा भूमिका निर्वाह गर्नुपर्दछ र हामी प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिमा एकै ठाउँमा उभिएर चाहिँ अगाडि बढ्नु पर्दछ। यसको लागि चाहिँ मैले या प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिले जसरी जसपा नेपाल र जसपालाई एउटै मित्र शक्तिको रूपमा हेर्छ, त्यसरी नै यो पहिचानवादी मोर्चालाई पनि हौसला उत्साह दिनको लागि सङ्घर्ष समिति उभिएर दुईटा कुरा गर्दाखेरि त्यसले साथ सहयोग पुग्छ भने हामी उभिन उपयुक्त हुन्छ भन्ने चाहिँ एउटा सबैको सङ्घर्ष समितिको साझा निर्णय अनुसार यहाँ चाहिँ हामी उपस्थित भयौँ। र हामीले यसो हेऱ्यौँ अनुहारहरू, यो मोर्चामा को को हुनुहुन्छ त भनेर हामीले हेर्दाखेरि हिजो तपाईँ मन्त्री भएर हाम्रो आन्दोलनमा आउनु भएन, सांसद भएर आन्दोलनमा आउनु भएन, नेता हौँ भन्नुभयो तर आन्दोलनमा आउनु भएन भनेर हामीले आलोचना गर्दै गर्दाखेरि हामी सँगसँगै युद्धमा लडिरहेका साथीहरूको ठुलो अनुहार यहाँ देख्यौँ। यहाँ 100को 100% चाहिँ यो मोर्चामा हामीले देखेको हुँदाखेरि उहाँहरूले यो साहस गर्दै गर्नुहुँदा यो कुनै पनि फुट, कुनै पनि एउटा फरक तरिकाले उपस्थित होइन, परिस्थितिले निर्माण गरेको एउटा परिस्थितिलाई अभियानलाई नेतृत्व गर्न जो साहस गर्नुभयो, हामीले उहाँहरूलाई के अरे व्यवस्था गर्नुहुन्न, साथमा साथ दिनुपर्दछ भन्ने हिसाबले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ यसले हौसला प्रदान गर्नेछ। तर यस गर्दै गर्दा हामी फेरि पनि फुटको पक्षमा छैनौँ, हामी जुटको पक्षमा छौँ। र हामीले त भन्नुपर्दा जसपा नेपाल भनेर जो अहिले तिनवटा आजसम्म आइपुग्दा तिनवटा एउटा पक्ष निर्माण भए, यो सबै एकै ठाउँमा उभिएर र यो सहितको बाँकी सबै पहिचान पक्षधरहरू चाहिँ एकै ठाउँमा उभिएर हिजो जसरी हामीले इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा साझा रूपमा एकीकृत रूपमा लड्दाखेरि एउटा बलियो एउटा पहिचानलाई स्थापित गर्ने मत लिएर पहिचानको एउटा पक्ष स्थापित गर्न सक्यौँ, त्यसरी स्थापित हुनुपर्दछ भनेर लड्दै थियौँ। तर दुर्भाग्यवश चाहिँ यो राजनीतिक घटना घट्यो। तर यसलाई पनि हामीले फेरि पनि पोजिटिभ लाइनमा निर्माण गरेर सही तरिकाले प्रयोग गरेर हिजो दर्जनौँ पटक, 2-3 दर्जन पटक कम्युनिस्टहरू फुटेर यहाँ चाहिँ कम्युनिस्टको शक्ति नेपालमा स्थापित गरे, दर्जनौँ पटक नेपाली काङ्ग्रेस फुटेर नेपाली काङ्ग्रेस अहिले शक्तिको रूपमा स्थापित भयो। त्यसै गरी यहाँ जति पटक फुटे पनि जुटे पनि हामी चाहिँ यो देशको एउटा चाहिँ आफ्नै शक्ति, आफ्नै मुद्दालाई आफैले नेतृत्व गरेर स्थापित गर्ने शक्तिको रूपमा परिणत गर्नको लागि यो हाम्रो साझा अभियान सफल हुनुपर्दछ भन्ने लाइनमा चाहिँ म शुभकामना दिन मात्र उपस्थित भएको छु। यति भन्दै म मेरो शुभकामना मन्तव्य बिदा अन्त्य गर्दछु। हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।